जसको जस्तो बुद्धि छ, जस्तो भाव छ, त्यसले यो संसारलाई त्यस्तै देख्छ। दृष्टि अनुसार संसारलाई देख्छ। यो संसार आफ्नो दृष्टि अनुसारको छ। कस्तो विचित्र कुरो छ। त्यो कोही कसैको स्वभाव क्रोधी छ भने उसले संसारमा हर व्यक्तिलाई क्रोधीमय देख्छ। कसैको चाहिँ स्वभावमै ज्ञानी छ भने उसले संसारै ज्ञानमय देख्छ। कोही चाहिँ पापी छ भने उसले संसारलाई पापी नै देख्छ। कोही धर्मात्मा छ भने उसले संसारलाई धर्मात्मामय देख्छ सबैलाई। कोही शान्त स्वभावको छ भने संसारलाई शान्त देख्छ। जस्तो स्वभाव छ, जस्तो दृष्टि छ, उसले संसारलाई त्यस्तै देख्छ स्वभाव अनुसार। त्यस हुनाले हाम्रो दृष्टि अनुसार देखिनेवाला हो यो संसार। यस विषयमा एउटा दृष्टान्त दिन्छु म। एक दिन महाभारत युद्ध हुने नै भयो। हुने भएपछि अब कसरी रोक्ने त भन्दाखेरि भीष्म पिता, द्रोणाचार्य, भगवान् श्रीकृष्ण, अर्जुन, पाण्डु ऋषिहरू सबै बस्नुभयो पाँचजना, र सबले निर्णय गर्नुभयो यो महाभारत युद्ध बन्द गर्नलाई के गर्नुपर्छ भने पाँचजना मान्छे बस्नुपर्छ। एउटा दुर्योधन बस्नुपर्छ, एउटा युधिष्ठिर बस्नुपर्छ, एउटा म बस्नुपर्छ, अनि एउटा संसारभरिको मूर्ख र एउटा संसारभरिको सज्जन बसेर छलफल भयो भने यो कुरा मिल्छ भनेपछि ल ठिक छ त भने युधिष्ठिरलाई मूर्ख खोज्न पठाइयो, दुर्योधनलाई सज्जन खोज्न पठाइयो। संसार घुमे युधिष्ठिर र दुर्योधन। युधिष्ठिरले एउटा पनि मूर्ख भेट्नु भएन, सज्जनै सज्जन भेट्नुभयो। दुर्योधनले एउटा सज्जन भेटेन, मूर्खै मूर्ख भेट्यो। दुइटै फर्केर आएपछि तिमीहरू त आफै आयो त, कोही ल्यायो नि त युधिष्ठिर, तिमीले संसारभरिको सज्जन ल्यायौ न, अनि तिमीले दुर्योधन मूर्ख ल्यायौ न भन्दा दुर्योधनले भने संसार मूर्खै मूर्ख थियो। युधिष्ठिरले भने होइन प्रभु, संसार सज्जनै सज्जन रहेछ, भेटिनँ भने। किन? उहाँहरूको स्वभाव त्यस्तै थियो।